हेलो साथीहरू, नमस्कार है। यो के हो, चिन्नु भयो चिन्नु भएन है साथीहरू। यो चाहिँ ऐसेलु भन्छ है हाम्रो गाउँतिर चाहिँ। तपाईँहरूले के भन्नुहुन्छ? यी मिठो हुन्छ, असाध्यै मिठो हुन्छ है, सानो मिठो हुन्छ यो ऐसेलु। आमामामामा, साथीहरूलाई थाहा छैन भने यो ऐसेलु है, पत्ता यस्तो हुन्छ है, मिठो हुन्छ, असाध्यै मिठो हुन्छ। तर गल्तीले अरू चिजहरू नखाइदिनु होला, फेरि जरिङ्गो खाइएला है साथी हो। जरिङ्गो खाइयो भने चाहिँ फेरि होइन, भाङ धतुरो खायो भने अब मर्ने पनि सम्भावना हुन्छ होइन, मान्छे हो। त्यही भएर यो हो यस्तो खालको होइन, पत्ता यस्तो छ है। यस्तो भेटाउनु भयो भने मिठो हुन्छ, खानुहोस् भन्न चाहेँ म, खानुहोस् भनेर म अनुरोध गर्न चाहेँ साथीहरू। ऐसेलु है, सानो छैन त अनि आमा भित्रभित्र हौ। साथीहरू अहिले म तपाईँहरूलाई कावा खोला यो चाहिँ तपाईँलाई पहिला पहिला आजभन्दा धेरै साल पहिला है यता हामी गोठाला गरिन्थ्यौँ है। यो चाहिँ बयाङ्गे कुलो भनेर चिन्थ्यो क्या यो कुलो साथीहरू। यो पहिला डन्न नन्न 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 यहाँ पानी बोक्ने गर्थे होइन, तर अब गाउँघरमा होइन यस्तै यस्तै हो, सबैलाई थाहा भएको कुरो हो। खेती कसैले गर्दैन होइन, खेतहरू बाँझो, कुलोहरू पनि बाँझो भनौँ न, यी यसरी छ है। कुलो हेर्नुहोस् न साथी, कुलोको अवस्था है। अब सबै होइन, सबै साथीहरू वैदेशिक रोजगारको लागि विदेशतिर जानै पर्ने होइन। अब खेतहरू यस्तो रुइराखेको लाग्छ मलाई, कुलोहरू यस्तो रुइरहेछ, अब खेतको के हाल होला होइन। त्यसै सिलसिलामा हामी पहिला होइन पौडी खेल्ने गर्थ्यौँ क्या। यो चाहिँ गाइस होइन कन्ने दह है, कन्ने दह भनेर पहिला हामी चिन्थ्यौँ, नाम परिवर्तन भएको छैन होला, कन्ने दह नै होला यो चाहिँ साथीहरू। यसमा होइन हाम्रो बाल्यकालमा बच्चामा होइन, बच्चा अवस्थामा हामी यहाँ पौडी खेल्थ्यौँ र नढाँटी भन्नुपर्दाखेरि मैले होइन स्विमिङ चाहिँ यहीँदेखि सिकेको हो खै साथीहरू। तैरिनु चाहिँ मैले चाहिँ होइन यहीँबाट सिकेको म। ल साथीहरू, पहिला अलि राम्रो थियो यो, अलि धेरै ठुलो पनि थियो स्विमिङ होइन। नर्मल तैरिन चाहिँ म यहीँदेखि सिकेको ल साथीहरू। यस्तो रहेछ। धेरै वर्ष पछाडि होइन, 15-20 वर्ष पछाडि म पनि यहाँ आएको हो। अर्तिर यस्तो छ होइन, यो यस्तो छ यता। यो तपाईँहरूलाई एउटा के पनि फेरि जानकारी गराउन चाह्यो भने यो अहिले देखाएको छ यो रामप्रसाद राई गाउँपालिका होइन, यो साइड पऱ्यो भने खोला वारी भने यो खोला पारी होइन, हटुवागढी गाउँपालिका है, यसरी छुट्याएको छ। अनि यहाँबाट यहाँ अलि माथि है, अलि माथिबाट चाहिँ होइन आमचोक गाउँपालिका लेखिएको छ। के छ साथीहरू, अहिले म तपाईँहरूलाई चाहिँ कावा खोलामा घुमाइरहेको छु है साथीहरू। ल यस्तो रहेछ होइन, कन्ने दह, कन्ने दहमा छ है साथीहरू। म यो बयाङ्गे कुलो, यो यहाँदेखि कुलो लगाएको छ साथीहरू यस्तो। तर अब होइन खेतीपाती अब गर्दैनन्, त्यही भएर यस्तो सुकेको अवस्था हो यो है। यो छ।
त यस्तो छ है। यो साथीहरू, यो बाबनला खोल्सा भन्छ साथीहरू, यस्तो छ यो छ गाइस। हेलो, यस्तो छ, बाबनला खोल्सा भन्छ साथीहरू। यो पानी ठुलो भएको एकदम रमाइलो गरी यहाँ झर्ने गर्थ्यो पहिला। यस्तो छ है, यस्तो छ गाइस। कावा खोलाको दृष्टि यस्तो छ है साथीहरू। ल, कावा खोला सुन्नु भएको छैन कतिले कतिले सुन्नु भएको छ है। यी फेरि साथी हेर्नुहोस् है, फल ऐसेली फल ल यस्तो छ है साथीहरू। यस्तो छ है साथी, अप्ठ्यारो छ त। त्यो माथि राधुन पाखा भन्छ है साथीहरू, राधुन पाखा। यस्तो छ है साथीहरू, पाखा जङ्गल भिर पाखा है। गोठालो गर्दै हिँडेको है साथी यो पाखातिर। तेरिका अहिले त हिँड्नु गाह्रो भयो त हौ। यस्तो छ साथीहरू पाखा, यस्तो छ है साथीहरू। साथीहरू यसलाई भन्छ बाबनला खोला होइन, पहिला बाबनला खोला भन्थ्यो होइन। त्यहाँको यो पाखा छ नि, यो खेती थियो पहिला होइन, हाम्रो दलपचन्द बडाको हो, हाम्रै दाजुभाइको हो है। यो पाखा सबै खेती थियो, पहिल्यै धान हुन्थ्यो। अब के गर्ने, जङ्गल भइरहेछ अहिले, जङ्गल फुलिरहेछ है। यो काकाको हो। यतानिर होइन लालधन राई बडा हो हाम्रो होइन, बडाको खेती थियो यी। अहिले यस्तै लमटन्न होइन भोगटेहरू फुलिरहेका छन्। यता जो यता छ ओह्रालो बाबानला खोलै हो यो होइन, खोल्सा हो यो। पहिला धेरै होइन के भन्छ होङ्गा भन्थ्यो, होङ्गाहरू चाहिँ यो खोल्सीमा धेरै पाउँथ्यो। अनि त्यहाँ ओह्रालो यो चाहिँ सबै हाम्रो श्रीबहादुर राई होइन काकाको खेती थियो। अब के गर्ने, सबै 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 विदेश जाने है। यता खेतीहरू चाहिँ हेर्नुहोस् त है, बिजोग पहेँलै धान फल्ने ठाउँमा अहिले चाहिँ के हो, यो पहेँलै त छ, पहेँलै त छन् त छ, तर यो भोगटेको फल फल्दो रहेछ है साथी हो। यस्तै पहेँलै धान होइन, के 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 फल्ने होइन, खेती गर्दा हरेक चिज फल्छ होइन, दाल के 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 हुन्छ। तर अहिले चाहिँ यस्तोहरू फल्दो रहेछ साथीहरू। दुःख लाग्छ, माया पनि लाग्छ है। खेतीहरू सबै होइन, यो मात्रै होइन, अधिकांश होइन हाम्रो नेपालको होइन, हरेक नेपालीहरूको खेतीयोग्य जमिनहरू यस्तै छ, जङ्गलले ढकमक्क भइरहेछ। के गर्ने, यस्तो छ सबै खेतबारी हो साथी हो। यहाँ चाहिँ गराइ गरास हेर्नुहोस् त यही खेतको पहेँलै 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 हरियै धान हुने ठाउँमा अहिले यी सल्लाहहरू उम्रेछ है। के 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 उम्रेर चाहिँ एकदम जङ्गल भएको रहेछ साथीहरू। ल हेर्नुहोस् है, यी डरलाग्दो छ त जङ्गल साथीहरू। आम्मामा है, बाघहरू पनि रहेछ होला यता अहिले, डर पो लाग्न थाल्यो। हेर्नुहोस् त अनि आम्मामा हरियै पहेँलै खेती हुने ठाउँमा त यस्तो छ नि साथीहरू। कहाँको दृश्य देखाउँछु तपाईँहरूलाई साथीहरू। यी तल त्यो उत्तिसदेखि चाहिँ हाम्रो दाजु जमान सिंह राईको हो उत्तिस घारी। त्यहाँदेखि मासतिर गौरुङ जेठा, गौरुङ माइलाहरूको खेतहरू है साथी यिनीहरू। तलको जति उत्तिस घारी देखेको चाहिँ जमान सिंह राईको। यस्तो रहेछ साथीहरू। यो छ गाइस। यहाँदेखि चाहिँ हामी खोक्सी गाउँ जानुपर्छ है साथीहरू। साथीहरू यो माथि देखेको छ नि, यो कावा खोले छेत्रीहरूको घर अनि खेतीबारीहरू है। साह्रै मिलनसार मान्छेहरू उनीहरू पनि बस्नेतहरू हो होइन, साह्रै मिल्ने मान्छे होइन। बुढो मान्छे आच्छामै कान्छो भन्थ्यो, साह्रै मिल्ने काका हुनुहुन्थ्यो, बित्नु भएको छ, अहिले हुनुहुन्न। छोराहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ त्यहाँनिर है। यस्तो छ गाइस कावा खोले छेत्रीहरूको गाउँ है। यस्तो छ, रमाइलो छ। पहिला हामी गोठालो घाँस गरेको ठाउँ है साथीहरू। ए यस्तो रहेछ साथीहरू। अनि गाइस यो चाहिँ होइन सल्लाह है, सल्लाहलाई चाहिँ अब के गर्छन् मान्छेहरूले भने फोटो निकाल्ने तरिका यस्तो छ। ल हेर्नुहोस् त है, सल्लाहको फोटो निकालेको हेर्नुहोस् है गाइस, यस्तो रहेछ है। हुन्छ, okay guys, thank you so much, take care and bye bye.